साथीहरू, ल म यति बेला बाँके ढोडेनीमा आइपुगेको छु। यहाँ मकैहरू एकदमै पसाएको अवस्था र बिचबिचमा यहाँ मकैभित्र पनि विभिन्न तरकारी बारीहरू पनि फलिरहेको अवस्था छ। यो हाम्रो निरज घरती सरको यो गाउँ हो भने यहाँ पारिपट्टि चाहिँ यो दुम्सी आबी यहाँनिर रहेको छ। यो धेरै टाढा रहेनछ यो गाउँ, तर हामीलाई यो गाउँ चाहिँ थाहा नभएर रहेछ। ल एकचोटि यो गाउँमा आउँदाखेरि यो पुरै गाउँको ड्रोन मार्फत भिडियो लिने मेरो विचार हो, तर पानी पर्यो, बाइक मैले यहाँ माथि राखेको छु। अब यो बाइकलाई अलिकति म तल लगाएर यो गाउँको एकछिन बसेर यो पानी बिदो भयो भने फेरि यो गाउँतिर म फेरि नजर लगाउनेछु ड्रोन मार्फत। यति बेला चाहिँ अलिकति असम्भव भयो र समय चाहिँ यति बेला लगभग 3:15 भइसकेको छ र यो ठाउँमा छु म। पारि पनि एउटा गाउँ छ, सके पुगौँला नसके ड्रोन भन्ने पठाउँला, त्यो गाउँको पनि अवश्य भिडियो ल्याउनेछु। तपाईँले कमेन्ट गर्नुहोला यो तपाईँको चाहिँ कुन ठाउँमा मैले यो ड्रोन मार्फत भिडियो ल्याउनु पर्ने हो। हाम्रो सुनिता, पर्मिला आले, त्यसै गरी बसन्ता गुरुङले पनि भन्नुभएको थियो यही साइड एरिया कतै चाहिँ उहाँहरू जानुभएको र यो ठाउँबाट लगायतका विभिन्न ठाउँका मानिसहरूले भन्नुभएको छ। यो सबै गाउँहरू मैले देखाउने छु। त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्ट गर्नुभयो भने, नत्र म चाहिँ जानकार छैन धेरै कुराहरू। मैले चाहिँ यो ठाउँमा आइसकेपछि म पटक पटक आउन सक्ने कुरो भएन। आएको बेलामा यहाँहरूले मलाई कमेन्ट गर्नुहोला, त्यसै अनुसार फेरि मैले तपाईँको सम्पूर्ण गाउँ देखाउने कोसिस गर्नेछु। अहिलेभरि पानीबाट बस्नु पर्यो एकछिन। बाइकलाई अलिकति सजिलो ठाउँमा राखेर म यो निरज सरको घरमा झर्छु। निरज सर चाहिँ माछा मार्न झर्नु भएको छ अरे तलतिर। अनि आज सायद मलाई लाग्छ माछा खाने पनि एउटा अवसर मिल्नेछ भन्न चाहन्छु। र म यति बेला बाँके ढोडेनी भन्ने यो ढोडेनी गाउँमा छु है, लगभग यो एरियामा।